बेला हामी यो जङ्गलमा आएका थियौँ। भर्खरै मात्रै एउटा कालिज हामीले ठ्याक्क ढुङ्गाले ठ्याक्क लागेको थियो। त्यसपछि हामीले समात्न खोज्दा खोज्दै ठ्याक्कै उफ्रेर भागिसकेको छ। यति धेरै यहाँ हामीले ठ्याक्कै हेर्नुहोस्, यति धेरै भुत्लाहरू झरिसकेको छ। यी यहाँ हेर्नुहोस्, यी भुत्लाहरू भने यति धेरै मात्रामा झरिसक्यो र तत्कालै हामीले समात्न खोज्दा खोज्दै उफ्रिने बित्तिकै हामी समात्न खोज्दाखेरि ठ्याक्क भागेर चाहिँ गइसकेको छ। त्यसलाई हामी चाहिँ आज रुखामा पक्रिन्छौँ र रुखाबाट हामी त्यसलाई आज समात्ने तयारी गरिरहेका छौँ। त्यसपछि यो चाहिँ यहाँ चाहिँ यस्तो तरिकाले भुत्लै भुत्ला झारेर चाहिँ उफ्रिँदा उफ्रिँदै हामीले यो माथि अलिकति ठुलै जङ्गल छ, त्यो जङ्गलबाट हामीले लखर्तै ल्याएका थियौँ। त्यसपछि हामीले यहाँ चाहिँ पक्रिसकेका थियौँ र त्यसपछि पनि ऊ भाग्न सफल भयो र आज हामी त्यसलाई रुखाबाट हामीले समात्दैछौँ र समातेर हामी आज हजुरहरूलाई चाहिँ त्यसको सबै कुराहरू देखाउन गइरहेका छौँ साथीहरू। त्यसैले गर्दा आज हामीले समातेको कालिज पनि हेर्नुहोस् है, यसरी समातिसकेको कालिज यहाँ हेर्नुहोस् त, आहा भुत्लै भुत्ला, आहा त्यो रुखको जङ्गलको फेदामा है ठ्याक्कै हामीले पक्रिसकेको कालिज पनि उम्किसकेपछि हामी आज धेरै नै अलिकति निराशवादी छौँ। त्यसैले गर्दा तपाईँहरू आउनुहोस्, हामी यो एरियामा देखाउँदैछौँ। यो ठुलो एरिया छ, यो चान्चुने एरिया होइन, यो जङ्गल ठुलो जङ्गल छ। यहाँ हेर्नुहोस् है, अब हामी यो एरिया सबै एरियाहरू देखाउन चाहिँ गइरहेका छौँ। यो एरिया खास चाहिँ धेरै नै कालिजहरू बस्ने ओडारहरू, यो ठुलो जङ्गल यहाँ देख्न सक्नुहुन्छ, यत्रो जङ्गल छ यहाँ, यति ठुलो रुखहरू पनि छन् यहाँ, यी यत्रा रुखहरू, फुलिरहेको रुखहरू, टुप्पाहरू यसरी फुलहरू फुलिरहेको र त्यो सँगसँगै हामीले यो एरियामा भेटेका हामीले कालिज यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यी हजुरले देख्न सक्नुहुन्छ यस्तो धेरै मात्रामा कालिजहरू थियो कि यहाँ। त्यस्ता कालिजहरू चाहिँ हामीले भेटेर समात्ने तयारी गरिरहेका थियौँ। तत्कालै ऊ चाहिँ आफै उफ्न भाग्न सफल भइसकेपछि चाहिँ हामी फेरि पनि त्यसलाई बास राख्नका लागि त्यसका 5-7वटा हुलै छन्, ती हुलहरूसहित हामी चाहिँ आज बास राख्न गइरहेका छौँ। त्यो ठाउँमा कति ठाउँ सम्भवतः हामीले बास राखेर त्यसलाई पक्रिन सक्छौँ त्यो कुरा त म भन्न सक्दिनँ। माथिबाट यो माथिबाट चाहिँ हामीले लखर्तै ल्याएर चाहिँ ठ्याक्कै हामीले यहाँ भेटिसकेका थियौँ। यो माथि जङ्गल हुँदै हुँदै लखर्तै लखर्तै हामीले ल्याएका थियौँ। त्यसपछि चाहिँ हामीले ठ्याक्कै यहाँ ऊ ठ्याक्क हामीले पक्रिसकेका थियौँ, यी पक्रिसकेका थियौँ है। पक्रिसकेपछि हामी ठ्याक्क अनि त्यसलाई चाहिँ समात्ने तयारी गर्दा गर्दै ठ्याक्कै भाग्यो क्या साथीहरू। धेरै नै अलिकति हामीले समात्न पनि सही तरिका अलि मिलेन कि उफ्रेर भाग्ने क्रमहरू बढिसकेपछि हामीले त्यसलाई चाहिँ जङ्गलमा हामीले भेट्टाएको कालिज पनि हामीले थोरै कारणले हामीले मिस्टेकली गर्दाखेरि त्यो भाग्न सफल भएको छ। त्यसको हुललाई यो जङ्गलभरि हुल छन्, ती हुललाई हामी आज पक्रिने तयारी गरिरहेका छौँ। अब यो एरिया यो मुनतिर पुरै बस्ने एरिया हो साथीहरू। यहाँ चाहिँ यो एरियामा चाहिँ पुरै प्रशस्त मात्रामा कालिजहरू चाहिँ बस्ने गर्छन्। यहाँ है यो एरियामा सबैतिर यसरी कालिजहरू चाहिँ बस्ने गर्छन्। र त्यसपछि चाहिँ हामीले यो एरियामा यो नजिकै बाटो पनि छ, त्यो बाटोबाट यहाँबाट प्रायः जसो आउने चर्ने परतिर खेत बालीहरू यहाँ प्रशस्त मात्रामा बालीहरू छ। यहाँ पर अलिकति घर पनि देख्न सक्नुहुन्छ हजुरले, घर पनि म देखाउन चाहन्छु नजिकै यतातिर घरतिर छन्, त्यो घरमा चर्मा आएर ठ्याक्कै यस्ता जङ्गलहरूमा चाहिँ तिनीहरू रुखामा बस्ने र प्रायः जसो चर्दै जङ्गलमा बस्दै बस्दै गरिसकेपछि पनि हामीले यहाँ भेटाएका थियौँ, देख्न सक्नुहुन्छ हजुरले। यो एरियामा चाहिँ उसले दरै वासस्थान बनाएर चाहिँ ऊ बसेको कारणले गर्दा हामीले चाहिँ यहाँ पक्रिन थोरै कारणले सकेनौँ। यस्ता भुत्लाहरू उसले झारेर चाहिँ अलिकति ठुलै सफल तरिकाले भाग्न सफल भएको छ। यता जङ्गलहरूको एरियामा ऊ चाहिँ यति मजाले यस्तो तरिकाले बसिरहेको कालिज हो कि यो है। यसरी चाहिँ यो ठुलो एरियामा कालिजको बगैँचै छ, यहाँ बगैँचा ठुलो बगैँचाहरू, कालिजको बगैँचाहरू यो एरियामा हामीले धेरै नै कालिजका बगैँचाहरू भेट्न सक्छौँ साथीहरू है। तपाईँ हामीले पनि यस्ता काँडाको घारी ठुल्ठुलो जङ्गल एरियामा यति धेरै मात्रामा हामीले कालिजहरू देख्न सक्छौँ है, भेट्न सक्छौँ। यहाँबाट ठ्याक्कै त्यो उफ्रिरहेको थियो, यहाँबाट बुर्क हामीले उफ्रिँदाखेरि ठ्याक्क त्यहाँ चाहिँ ए ढुङ्गाको एरियामै त्यहाँदेखि रौँहरू प्रशस्त भुत्लाहरू देख्न सक्छौँ। यो एरियामा चाहिँ उसले बसिसकेको थियो। त्यो एरियामा बस्दा बस्दै हामीले ठ्याक्क पक्रिन खोज्दाखेरि ऊ चाहिँ बुर्क उफ्रेर अलिकति भाग्न सफल भयो क्या। ठ्याक्क हामीले पक्रिसकेको पनि ठ्याक्क ऊ पनि त्यहाँ अलिकति धेरै नै ऊ चाहिँ अलिकति उफ्रिन टाइम पनि लागेको हो, तर हामी थोरै कारणले अलिकति मिस्टेकली ऊ भाग्न सफल भएको भन्नुपर्छ। र त्यो सँगसँगै हामी जङ्गलको ठुलो एरियामा हामी प्रवेश पनि गरिसकेका छौँ। अब हामी यहाँ लगभग अहिले बेलुकाको 5 5:30 हुन लागिसकेको छ। त्यसपछि केही समयपछि अब अँधेरो हुन लागिसकेपछि हामी त्यसलाई चाहिँ मजाले पक्रिन्छौँ। त्यो रुखामा हामी बास राख्नका लागि पनि आइसकेका छौँ है। अब यो एरिया अलिकति बाटाको नजिकै हामी बस्न सक्छौँ। त्यसपछि यो जङ्गलमा पनि हामीले मजाले निरीक्षण गर्न सक्छौँ क्या साथीहरू है। यसरी हामीले मजाले निरीक्षण गरेर तिनीहरूलाई चाहिँ धेरैभन्दा धेरै पक्रिएर हामी लिन सक्छौँ। अब धेरै साथीहरूले भन्नुहुन्छ कालिजहरूलाई अलिकति तरिका मिलाएर हामीले यदि पक्रिन सक्ने हो भने कालिजहरूलाई हामीले सजिलैसँग बास राख्न सक्छौँ र तिनीहरूलाई चाहिँ हामीले नियन्त्रणमा लिन सक्छौँ भन्नेहरू हुन्छन्। तर त्यो अलिकति सम्भव पनि हुनसक्छ कतिपय अवस्थामा, कतिपय अवस्थामा चाहिँ नहुन पनि सक्छ। अब धेरै व्यक्तिहरूले यस्तो यस्तो जङ्गल छ यहाँ पुरै चर्ने हिँड्ने आनन्दले बस्नका लागि त्यसलाई यस्तो अनुकूल वातावरण छ नि। यो चाहिँ तपाईँ हामीले देखेको भन्दा नि अझ राम्रो वातावरण हो यो चाहिँ। ल यसरी यत्र यता ठुल्ठुला रुखहरू, यत्र यत्र हाँगा भएका रुखहरू प्रशस्त मात्रामा छन्, यति धेरै मात्रामा छन् यो एरियामा रुखहरू है। आमामामा, हामीले चाहिँ अब आज यो एरियामा कालिज बास राख्छौँ। र यो हाम्रो पहिलो उम्केको एउटा भिडियो देखायौँ, तर हामी अब त्यसलाई चाहिँ उम्केको होइन साथीहरू, अब पक्रिएको समातिएको त्यसलाई हामीले बास राखेको र त्यसपछि हामीले त्यसलाई चाहिँ लिएको हामी देखाउन चाहन्छौँ। भिड, ओहो कस्तो भिड छ यार, ठुलो भिड छ। त्यो हामी साइडको बाटामा बसेर त्यसलाई हामी बास राख्नका लागि पक्रिनु भइसकेका छौँ। एउटा उम्केर केही भएको छैन, अरू पक्रिन हामीले मजाले सक्छौँ। एउटा उम्किँदैमा हेर के हो त्यो यहाँ यस्ता लोहोरीहरू पनि यहाँ बस्दो रहेछ यहाँ। ओहो, ल यो एरियामा प्रशस्त मात्रामा धेरै चराचुरुङ्गी मात्र होइन, लोखर्के विभिन्न जातहरू पनि बस्दा रहेछन्। अब हामीलाई धेरै कुरा छ भन्ने कुराहरूको पनि ठाउँमै भयो। यो चाहिँ रोडको छेउमै नजिकै पर्छ। हामी यो रोडको साइडबाट ठ्याक्क अलिकति दायाँ बायाँ हामी बसिसकेपछि यसलाई चाहिँ हामीले सजिलैसँग पक्रिन सक्छौँ साथीहरू है। तपाईँ हामीले यस्तो एरियामा चाहिँ अलिकति विचार पुर्याएर अलिकति बस्न सक्यौँ र त्यसलाई चाहिँ अलिकति सक्यौँ भनेदेखि हामीले सजिलैसँग यो जङ्गलमा हामीले आज कालीलाई चाहिँ बास राखेर पक्रिन सक्छौँ है। नत्र भने चाहिँ अलिकति गाह्रै हुन्छ है। यो एरियामा चाहिँ अलिकति सजिलै छ, त्यही भएकोले गर्दा हामीले सजिलैसँग यसलाई चाहिँ बास राख्नको लागि हामी गइरहेका छौँ साथीहरू। हजुरहरूले पनि यस्तो एरियामा चाहिँ अलिकति अब यो रोड छ यहाँ ठ्याक्कै रोड, यो एरिया रोड भयो। यसरी टक्क यो जङ्गलमा मजाले बसेर तिनीहरूले चाहिँ चर्ने खाने हिँड्ने गरिरहेका हुन्छन्। त्यही भएकोले गर्दा हामीले यो एरियामा चाहिँ कालिजलाई चाहिँ बसेर हामी आज त्यसलाई चाहिँ बास राखेर चाहिँ हामी पक्रिन सक्छौँ। अलिकति काँडै काँडा, आहा चिप्लो पनि छ यार। हो हट। यसरी पारी एरियामा गाउँ पनि देख्न सक्छौँ। यो एरियामा जङ्गलहरू प्रशस्त मात्रामा देख्न सक्छौँ। भिरहरू पाखाहरू सबै एरियाहरू हामीले यहाँबाट अवलोकन। यो एरिया अलिकति ढाँडो एरिया पर्छ, त्यसैले सबै एरियालाई यहाँदेखिको यो एरिया सबै एरियालाई हामीले यसरी कभर गर्न सक्छौँ र माथिल्लो एरियालाई त झन् मजाले कभर गर्न सक्छौँ है। त्यही भएर हामी यही एरियामा बसेर आज हामी कालिजलाई चाहिँ समात्ने प्रयास गरिरहेका छौँ साथीहरू। रोडको साइडमा ठक्क बसेको धेरै यहाँ गाडीहरू धेरै ऊहरू कुद्ने पनि होइन, छेउको साइडको जङ्गलको बाटो छ। त्यस कारणले गर्दा हामीले आजै यिनीहरू चाहिँ पक्रिन लागि तयारी गरेका छौँ। तपाईँलाई यो भिडियो मार्फत केही न केही अलिकति नयाँ विचारहरू लागिसकेको छ, कमेन्ट बक्समा कमेन्ट लेख्नु होला। ओके।